नमस्ते सबैजनालाई। धेरैजना अभिभावकज्यूहरू लाइभमा जोडिनु भएको थियो। यो लोड सेडिङको कारणले गर्दा फेरि बिजुली केही बेरको लागि रोकिएको हुनाले म हजुरहरूसँग डिस्कनेक्ट हुन पुगेँ। म फेरि पनि हजुरहरूसँग जोडिएको छु। धेरैजना अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नु भएको थियो र मैले उत्तर दिने क्रममा यो नेटको समस्याले गर्दा लाइन डिस्कनेक्ट भयो, इन्टरनेट पनि गयो र म फेरि पनि जोडिएको छु। र आज मैले विशेष गरी यो घमराको बारेमा हजुरहरूसँग कुरा गर्दै थिएँ। अहिले गर्मी दिन वात्तै बढेको छ। बालबालिकाहरूलाई घमराको कारणले गर्दा जिउ एकदम इचिङ हुने, चिलाउने, निद्रा नपर्ने, छटपट हुने, ज्वरो आउने जस्ता समस्याहरू हुन्छ। छाला पाक्ने, सङ्क्रमण हुने डर पनि हुनसक्छ। त्यही भएर मैले त्यसको बारेमा पनि एउटा भिडियो पनि आज राखिदिएको थिएँ। धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नुभएको थियो। र नर्मली त्यो पसिनाको ग्ल्यान्ड भनेको सानो घैँटाको आकारको हुन्छ। त्यसको तलको बेस ठुलो, माथिको नेक घाँटी अलिकति साँघुरो हुन्छ र त्यो पसिनाको ग्ल्यान्ड त्यसरी ब्लक हुँदा, बुझिँदा घमराहरू निक्लिने गर्छ र धेरै समयसम्म त्यो बुझियो भने त्यो पसिनाहरू बाहिर स्पिल भएर बाहिर पोकिएर वरिपरिको छालामा त्यो एलर्जी हुने, इचिङ हुने, चिलाउने र बच्चाहरूले त्यो नङले त्यो कन्दा त्यो ठाउँमा नेट डिस्कनेक्ट भयो जस्तो, त्यो वरिपरि त्यो इचिङ हुँदा बच्चाहरू त्यो चिलाउने र चिलायो भने त्यहाँ घाउ खटिराहरू, सानो पिक्पा फोकाहरू आउने, छाला पाक्ने जस्ता जटिलताहरू हुनसक्छ। त्यही भएर बच्चाहरूलाई जहिले पनि गर्मी दिनमा घमराबाट बचाउनको लागि उनीहरूलाई घाममा हिँड्न नदिनुहोला। उनीहरूलाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला। पाउडर तेल जस्ता चिजहरू प्रयोग नगर्नुहोला, त्यसले झन् पसिनाको प्वाल बुझिदिने हुन्छ। सानो शिशुहरूलाई आमाहरूले आगोमा तेल लगाएर सेकाउनु भएको हुन्छ, गर्मी दिन्छ, त्यस्तो अवस्थामा नसेक्नु होला र त्यसले झन् पसिनाको प्वालहरू बुझिने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। कल्पनाजी, देवराजजी, डोमाजी, लुरीजी, सबैजनालाई नमस्ते। बालकुमारी राणाले, डाक्टर नमस्कार, मेरो बेबीलाई एलर्जी आएको छ, के गर्ने होला? मेडिसिन गरेको आएको थिएँ, ठाउँमा औषधि लगाए ठिक हुन्छ, फेरि अर्को ठाउँमा आउँछ भनेर लेख्नु भएको रहेछ। कस्तो एलर्जी? एकपटक बच्चा हजुर यहीँ दाङ नजिकै हुनुहुन्छ भने लिएर आउनुहोला। एकपटक हेर्नुपर्छ कस्तो किसिमको एलर्जी हो, छाला चेक गर्नै पर्छ। कल्पना खत्रीजीलाई नमस्ते। सबैजना अभिभावक सीता भण्डारी, लक्ष्मीजी, रूपाजी, सबैजनालाई नमस्ते। मेरो बेबी 59 डेजको भयो, फिभर आएको छ, के खुवाउने होला? सिटामलको थोपा खुवाइदिनु होला। 1 एमएलमा 150 mg हुन्छ प्रायः जसो प्यारासिटामोलको थोपा जुन नेपालमा पाइन्छ, त्यसमा हजुरको बच्चा लगभग 5 केजी छ भने 5 थोपा 6-6 घन्टामा 2 दिन जति खुवाइदिनु होला। प्रतिभाजीलाई नमस्ते। सुमित्राजीलाई डाक्टर नमस्कार, मेरो नानीलाई घमौरा छ। मैले अघि घमौराको बारेमा भनिसकेँ र एउटा भिडियो पनि आज राख्दैछु, हजुरहरूले हेर्नुहोला। सुमित्राजीलाई नमस्ते, रूपजीलाई नमस्ते। घमौराको लागि के युज गर्नुपर्छ होला? क्यालामाइन लोसन लगाइदिनु होला, त्यो लोसनले इचिङ अलिक कम गराउँछ, क्यालामाइन लोसन। नबिनाजीलाई नमस्ते। सबैजना अभिभावक, डोमाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। महेशजीले डाक्टर साहब नमस्कार, मेरो छोरा प्राय खोक्छिन्, छोरी चट्टै निको भएन, औषधि खाँदा पनि के गर्नुपर्छ, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनिताजीले डाक्टर नेपालगञ्जको गर्मीमा बेबी धेरै सुत्छ, नर्मल हो कि नाइ डाक्टर? खासै फिडिङ गर्दैन, बेला बेलामा उठाएर फिडिङ गराउने गर्नुलाई। बच्चाहरू सुत्नु भनेको राम्रो कुरा हो, उनीहरूको ग्रोथ हर्मोनको रिलिज भइरहेको हुन्छ सुत्दा र उनीहरूको दिमागको विकास हुने, शरीरको विकास हुन्छ ग्रोथ हर्मोनको कारणले गर्दा। ज्वरो आएको बेला नुहाउन मिल्छ, ज्वरो आएको बेला बच्चाहरूलाई नुहाइदिनु होला। नबिनाजी डाक्टर मेरो बाबु 3 महिनाको भयो, हात खुट्टामा पसिना आउँछ, त्यो नर्मल नै हो। 8 महिनाको बेबी ग्रिन पोटी किन भनेर लेख्नु आएको रहेछ मेनकाजीले। नर्मली बच्चाहरूले स्तनपान गरिसकेपछि पित्त थैलीबाट बाइल निक्लिन्छ दुधलाई पचाउनको लागि र त्यो बाइलको रङ पनि हरियो हुन्छ, त्यही भएर उनीहरूले दिशा पनि हरियो गर्छ, चिन्ता नगर्नु होला। नमुनाजीले लेख्नु भएको छ, डाक्टर मेरो बाबुको सुसु गर्ने ठाउँमा टुप्पोमा फक्क फुल्छ, किन होला? सु गरिसकेपछि त ठिक हुन्छ भनेर लेख्नु आएको छ। नमुनाजी, त्यो कहिलेकाहीँ त्यो प्वाल साँगुरो हुँदा फाइमोसिसको कारणले गर्दा बेलुन जस्तो गुब्बारा जस्तो फुल्लिने हुन्छ हो। यो छालाहरू, यो छाला जस्तो यो भित्रको भाग हो, यो छाला माथिसम्म टाँसिँदा त्यस्तो हुनसक्छ। मैले अघि पनि भनेको थिएँ, त्यस्तो छ भने तेल लगाएर यसो यसो गरेर चलाइदिने गर्नुहोला है। धन्यवाद छ। कल्पनाजी, बेबीलाई फिभर आएको बेला मैले के गर्नु बार्नुपर्छ? केही पनि बार्नु पर्दैन। बच्चालाई ज्वरो आएको बेला त झन् हजुरले झोलिलो पोसिलो सबै खानेकुरा खाने हो। सर, मेरो नानी 4 वर्षकी भइन्, रुगा लागिरहन्छ, के गर्ने होला? पानीको बाफ दिनु होला। Cough and cold for my 3.5 month, which medicine prescribe? भुमजी लेख्नु रहेछ। पानीको बाफ दिनु पर्छ बच्चालाई, अलिकति टाढा राखेर। रुगा खोकी लाग्छ 3 महिनाको बच्चालाई। औषधि खुवाउनुभन्दा अगाडि डक्टरलाई छाती चेक गराएर मात्र खुवाउने गर्नुलाई। अनावश्यक औषधि त्यो बच्चालाई दिनु हुँदैन, किनभने सानो बच्चा छ, रोग छ भने औषधि हुने हो, रोग नै नभए त्यो बच्चालाई प्रयोग गर्यो भने त्यो बिषको काम हुनसक्छ। त्यही भएर डक्टरले सल्लाह गरेर प्रिस्क्राइब गरेर मात्रै हजुरले डक्टरलाई भेटेर छाती देखाएर मात्र दिने गर्नुहोला। निमाजीले नमस्ते डक्टर, रोल्पादेखि हो, मेरो बेबीको वेट 3 केजी थियो, हाल 6 महिनाको भयो, 9.7, ठिक छ त? हजुर ठिक छ, एउटा थाइरोइडको जाँच गराउनु होला। थामा काजीजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। श्यामजीले sir, my 1.1.5 month old daughter feels too much hot without fan, she does not sleep, is it good or bad for her भनेर लेख्नु भएको छ। श्यामजी, हजुरले पङ्खामै राख्नु होला बच्चाहरूलाई, गर्मी हुन्छ, हामीलाई जस्तै गर्मी हुन्छ, त्यही भएर उनीहरूलाई पङ्खा मुनि नै राख्नु होला। सर, मेरो बाबुको पसिना आएको हुन्छ जति बेला पनि भनेर लेख्नु भएको रहेछ। बच्चाहरूलाई पसिना आउँछ, उनीहरू पसिनाको मेकानिजमसँग विकासमा आउँदैन, टाउको सर्फेस एरिया धेरै हुन्छ, टाउकामा धेरै पसिना आउन सक्छ। कपडाहरू बदलिदिनु होला, बच्चालाई खुल्ला ठाउँमा हावा प्रवाह हुने कोठामा स्याहार गर्नु होला। डाक्टर नमस्ते, मेरो नानी 10 महिनाको भइन्, केही खाँदैनन्, मेरो दुध नि खाँदैनन् भनेर लेख्नु भएको रहेछ। जिब्रोमा लेदो त आएको छैन, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। मन्दिपजीलाई डाक्टर नमस्ते, मेरो बाबु 5 महिनाको भयो, दिशामा ब्लड आएको छ, रगत मासी परेको छ, एकपल्ट दिशा पनि जचाउला, डाक्टरलाई देखाउनु होला। मेरो बाबु 3 महिनाको यातिर जाडो छ, ताति गर्मी हुँदैन, त्यही पनि लास्टै पसिना आउँछ भनेर नर्मली बढ्ने बच्चाहरूको पसिना आउन सक्छ, चिन्ता नगर्नुलाई। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धेरैजना अभिभावकज्यूहरू देश विदेशबाट दूरदराजबाट हेर्ने गर्नुहुन्छ, जोडिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मैले एक एक गरेर सबैजना अभिभावकज्यूहरूको प्रश्नको उत्तर त दिन खोजिरहेको छु, तर धेरै मेसेजहरू छ, मैले आफ्नो आँखा अगाडि आएको जिज्ञासाको उत्तर दिन खोजिरहेको छु। रेशमाजीले लेख्नु भएको छ, डाक्टर मेरो बाबुको राइट साइडको टन्सिल धेरै ठुलो छ, पेडियाट्रिसियन डक्टरले पछि ठुलो भएपछि आफै साइज घटेर जान्छ भन्नुभएको थियो, बट घाँटीको डक्टरलाई देखाउँदा अपरेसन गर्नुपर्छ भन्नु, के गर्नु पर्ला? रेशमा चाहिँ एकपल्ट त्यो हेर्नै पर्छ, त्यसले बच्चाको डेली लाइफमा केही गाह्रो भएको छैन, सास लिँदा केही समस्या छैन, बार बार रिकरेन्ट टन्सिलाइटिस भएको छैन, बार बार सङ्क्रमण भएको छैन भने डराउनु पर्दैन। बच्चाहरू ठुलो हुँदै गएपछि 10 वर्ष 12 वर्षमा त्यो साइज सानो हुँदै पनि घट्न सक्छ, तर डाक्टर साहबले घाँटीको डक्टरले अपरेसन गर्ने भन्नुभएको छ भने एकपल्ट उहाँसँग फेरि पनि सल्लाह लिनु होला। धन्यवाद छ हजुरलाई। डाक्टर नमस्ते, मेरो बाबु 3 महिनामा टेक्यो, दुध खान मान्दैन अनि वाक वाक गर्ने किन होला? नर्मली दुध खाएपछि बच्चाहरू वाक वाक गर्न खोज्छन्, त्यो चिन्ता गर्नु पर्दैन, नर्मल नै हो। सर मेरो नानी 16 महिनाको भयो, 9 केजी मात्र छ, बर्थ वेट 2500 ग्राम थियो, एकदम ठिक छ। मेरो बच्चा 21 महिनाको भयो, अझै हिँड्न सक्दैन, डाक्टर सन्तोषले नआत्तिनु भन्नुभएको छ, अहिले त तौल पनि घटेको छ, अत्यधिक पसिना आउँछ, थापा काजीजीले लेख्नु भएको रहेछ। एकपल्ट फेरि पनि डाक्टर साहबलाई हजुरले फलोअपमा देखाउनु होला। Doctor, my baby just 6 months old, can we give dal and mash भन्ने लेख्नु भएको रहेछ। दिन सक्नुहुन्छ, मास फुड र मेस फुड र दाल दिन मिल्छ भनेर सिर्जना जोशीले लेख्नु भएको छ। दिन मिल्छ हजुर, दिनु होला। डाक्टर नमस्कार, मेरो बेबीले घ्यार घ्यार गर्छ, चेक गर्दा ठिक छ भन्नुहुन्छ, ठिक छ, घ्यार घ्यार गर्दैमा डराउनु पर्दैन। नाकहरू बन्द छ भने नाक खुलाउने औषधि स्लाइन नेजल ड्रप राखिदिनु होला। I am watching from Assam, India. My 1.5 month old daughter's stomach ups and down too fast while breathing. Is it normal, doctor? कहिलेकाहीँ स्तनपान गराउँदा बच्चाहरूले अलिकति चाँडी चाँडी पेट चलाउँछ, त्यसमा चिन्ता गर्नु पर्दैन।
त्यो नर्मल नै हो हजुर है। बच्चाहरूले नर्मली सुतेको अवस्थामा अथवा बच्चाहरू आनन्दसँग खेलिरहेको अवस्थामा कहिलेकाहीँ त्यो सासको नली घटबड हुनसक्छ, स्तनपान गर्दा अलिकति पेटहरू चाँडी चाँडी चलाएको हुनसक्छ। धेरै अभिभावकज्यूहरूलाई मेरो बच्चालाई निमोनिया त भएन भन्ने डर हुन्छ, त्यस्तो नडराउनु होला। डाक्टर मेरो बच्चा 31 महिनाको भयो, वेट 12 केजी छ, ठिक छ त हजुर? ठिक छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद। दाहालजीले लेख्नु भएको छ, मेरो बाबु 5 महिनाको भयो, कोलिक भइरहेछ, यसलाई कसरी ठिक गर्ने? यस्तो यस्तो गरेर नाइटोको वरिपरि मसाज गर्नुहोला र डकार पनि गर्ने गर्नुहोला र खुट्टाको पनि यसो यसो मुभमेन्टहरू गराइदिने गर्नुहोला। अमिलो पिरो खाँदा लेप्चाजीले लेख्नु भएको छ, नर्मल्ली पचाउन सक्ने अमिलो पिरो हजुरले खान सक्नुहुन्छ। बिचरा सुत्केरी आमालाई धेरै त्यो अलिअलि अमिलो पिरो कहिले खान मन लाग्छ, पचाउन सक्ने खानु होला है त। सबैजना अभिभावकज्यूहरूले हजुर कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु त, सबैजनालाई मेरो अनुरोध छ, हजुर कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ र सबैजनाले सेयर पनि गरिदिनु होला, किनभने हजुरले जति सेयर गर्यो त्यति दूर दराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। डाक्टर साहब मेरो नानी 75 दिनको भइन्, पहिले धेरै सु गर्थिन्, अहिले चाहिँ कम गर्छिन्, के मेरो दुध नपुगेर होला त कि गर्मीले गर्दा होला भनेर लेख्नु भएको छ। ठिकै छ त, ठिक नर्मल सु गरिरहेको छिन् भने चिन्ता नगर्नु होला। मेरो नानी 10 महिनाको भइन्, जुकाको औषधि 1 वर्ष पुगेपछि पाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। श्याम सापकोटाजीले आसामबाट लेख्नु भएको रहेछ, अधिकारी निशाजीले जापानबाट, उर्लाबारीबाट कञ्चनजीले, सर मेरो बाबु 4 महिनाको भयो, दुध खानै मान्दैन, जिब्रोमा त ओरल थ्रस भएर हुन्छ, जिब्रो सफा गर्नुलाई एउटा मेडिसिन हुन्छ कोट्राइमाजोल, यदि ओरल थ्रस हो भने त्यो प्रयोग गर्न सक्नुहुन्छ। मेरिनाजीले युएबाट, अमिताजी धरानबाट, पोखराबाट, म काठमाडौँबाट सुषमाजीले, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। मेरो नानीले पनि रातिमा पिसाब गर्दिनन्, कोही कोही बच्चाले रातिको टाइम नगर्न सक्छ, चिन्ता गर्नु पर्दैन। चौपारीबाट, अर्जुन चौपारीबाट भन्ने लेख्नु भएको रहेछ। 20 महिनाको बेबीको वेट 10 केजी, ठिक छ हजुर, ठिक छ, चिन्ता। झापाबाट लेख्नु भएको छ, धन्यवाद छ। गीताजीले डाक्टर साहब म ललितपुरबाट, धन्यवाद। भक्तपुरबाट, पोखराबाट, रोल्पाबाट निमाजीले धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर साहब मेरो बाबु 7 वर्षको भयो, राति सुतेको बेला कराउने रुने, सुतेको हिँड्न खोज्ने गर्छ, नर्मल, त्यो पनि नर्मल हो। बच्चालाई एक्लै नछोड्नु होला, एक्लै कहिलेकाहीँ भर्याङबाट लड्न सक्छ, चोटपटक लाग्न सक्छ, त्यो पछि बच्चा ठुलो हुँदै गएपछि त्यो नर्मल हुन्छ। धनगढीबाट सुनिताजीले धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। उदयपुरबाट लेख्नु नीतिजी, खै त हजुरको म्यासेज मैले देखेन त, रिप्लाई फेरि लेख्नुहोस् त। डाक्टर मेरो बेबी खोक्ने बेलामा घ्यार घ्यार गर्छ, बर्दियाबाट लेख्नु आएको छ। ठिकै छ त हजुर, घ्यार घ्यार गर्छ भने एकपटक नाकहरू सफा गर्ने, सलाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राख्न। अरुणजीले अस्ट्रेलियाबाट धन्यवाद छ। सल्यानबाट जानकीजीले, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मैले आज घमराको बारेमा एउटा भिडियो बनाएको थिएँ र त्यो घमरामा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, छालाहरू पाकेको, सानो सानो पिपको फोकाहरू जिउभरि अनुहारभरि आएको एउटा बच्चा बाबु एकदम छटपट गरेको चिलाएको देख्दा मलाई पनि त्यो सहन सकेन। मैले पनि त्यही भएर हजुरहरूसँग पनि त्यो मैले सेयर गरेर राखिदिएको छु। एकपल्ट हेरिदिनु होला त्यो भिडियो, सेयर पनि गरिदिनु होला। बच्चा सुसु गर्दा अगाडि किन रुन्छ, त्यो नर्मल हो श्यामजी। बच्चाहरू यसको बारेमा पनि मैले भिडियो बनाएर राखिदिएको छु, हजुरहरूले हेर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। भूषालजीले डाक्टर नमस्कार, मेरो बाबुलाई फिभर 99.6 छ, कति दिनसम्म खुवाउन मिल्छ, पेट दुखे जस्तो गर्छ, चिप्लो दिशा गर्छ, भाइरल इन्फेक्सन भएको होला। भाइरल इन्फेक्सन साधारण सिटामोल मात्र दिनु होला हजुर। सङ्गीताजीले पोखराबाट, म धरानबाट, सवि श्रेष्ठजीले, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर बच्चालाई गर्मीमा एक दिन मिल्छ भनेर लेख्नु भएको छ एकजना अभिभावकजी। मिल्छ हजुर, मिल्छ मिल्छ। जिब्रोमा लिउ लागेको कसरी हटाउने भन्ने लेख्नु भएको रहेछ। कोट्राइमाजोल क्यान्डिड माउथ पेन भनेर आउँछ, त्यो दुई दुई थोपा दुवैतिर, दुई दुई थोपा दिनमा 3 पटक 4 पटक राखिदिनु होला। डाक्टर साहब नानीलाई ज्वरो आएको 4 दिन भयो, औषधि खुवाएर छ तर ज्वरो छोडेको छैन भनेर लेख्नु भएको। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, धेरै 3-4 दिन भइसक्यो ज्वरो आइरहेको छ भने डाक्टर साहबलाई देखाउनु होला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट, धेरै दूरदराजबाट, धेरै देश विदेशबाट धेरै अभिभावकज्यूले हेर्ने गर्नुहुन्छ, मलाई माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, मेरो बेबी भएको कति दिनदेखि खान मिल्छ होला? गाउँघरमा त 6 महिना खान मिल्दैन भन्दा रहेछन् र माछा पनि त्यस्तै भन्नुहुन्छ। त्यो होइन, आमाहरूले माछा मासु सबै खान मिल्छ है, जन्मिदिएको दिनदेखि नै खान मिल्छ। मेनुका चाहिँ डाक्टर म काठमाडौँदेखि, मेरो नानी 2 महिना पुग्न लाग्यो, 3-4 दिन भयो, देब्रे आँखाबाट चिप्रा आइरहेछ, मनतातो पनि छ र कपासले सफा गरिदिन्छु, के गर्दा ठिक हुन्छ? त्यो नर्मल नै हो, चिन्ता नगर्नुला। हजुरले गरे जस्तै कपासले सफा गरिदिने र यसो यसो गरेर मसाज गरिदिने गर्नुलाई। कहिलेकाहीँ त्यो आँसुको प्वालहरू, आँसुको प्वालबाट नाकतिर जाने जुन बाटो हुन्छ त्यो विकास नहुँदा पनि त्यस्तो हुन्छ। म कैलालीबाट हजुर लाइभ हेर्छु रहन्छु, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। घमौराको लागि कुन मलम लाभदायक? क्यालामाइन लोसन लगाइदिनु होला, देशप्रेमजी लेख्नु भएको रहेछ। क्यालामाइन लोसनले सुथिङ काम गर्छ, आनन्द महसुस हुन्छ बच्चाहरूलाई। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र म रुकुमबाट हो डाक्टर, अस्पतालमा आन्द्रा सुन्निएको छ भन्छ, आन्द्रा लेख्नुभयो होला, एकपटक लिएर आउनु होला हजुर, हेर्नुपर्छ बच्चाको आन्द्रा सुन्निएको छ भने। डाक्टर मेरो बच्चाले 3-4 दिन भयो एकपटक दिशा गर्छ, 2.5 महिना भयो र हल्का सुस्त भएको म अनुभव गर्छु। एकपल्ट मिलन चाहिँ एकपल्ट डाक्टर साहबलाई देखाउनु होला है। र सबैजना अभिभावकज्यूहरूलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। मेनुकाजी thank you so much doctor, यसरी नै हामीलाई सेवा दिइराख्नु होला। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। म हजुरहरूसँग केही बेरको लागि लाइभमा जोडिएको थिएँ, म फेरि पनि समय मिल्यो भने यसरी नै हजुरहरूसँग लाइभमा जोडिनेछु र म अफलाइनमा भएको बेला पनि मैले समय मिल्यो भने हजुरहरूलाई रिप्लाई दिन कोसिस गर्छु। सीताजी डाक्टर साहब दही खान मिल्छ? सुत्केरीले मजाले मिल्छ, दही खानु होला। कोट्राइमाजोल माउथ पेन्ट जिब्रोमा राखिदिने हो, जिब्रोमा 4 थोपा राखिदिनु होला। मेरो बच्चा बिरामी हुँदा उसको जिब्रोमा सेतो लेयर बस्छ, त्यो पनि नर्मल नै हो, फङ्गल इन्फेक्सन भयो भने त्यस्तो हुन्छ। र सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू फेरि पनि समय मिल्यो भने म हजुरसँग यसरी लाइभमा जोडिन्छु। मेरो बिरामी बाहिर वेट गरिरहनु भएको छ, म यो टी ब्रेकमा हजुरहरूसँग कार्यक्रममा जोडिएको थिएँ। दिपकजीले पोखराबाट लेख्नु भएको छ, मेरो पखाला लेख्नु भएको रहेछ। Thank you so much Sita योगीजीले। हजुरलाई कुन हस्पिटलमा भेट्न? म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा छु। शुक्रबारको दिन म लमैमा तुलसी सेटेलाइट हस्पिटलमा आउँछु र हजुरहरूले अनलाइन मार्फत पनि अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। 082523125मा हजुरहरूले फोन गर्न सक्नुहुनेछ, त्यसबाट हजुरहरूले अनलाइन मार्फत अपोइन्टमेन्ट लिन सक्नुहुनेछ 082523125मा। डाक्टर बच्चालाई घमौरामा के युज गर्दा ठिक हुन्छ भनेर साहित्यजीले क्यालामाइन लोसन लगाइदिनु होला। त्यो लोसनले एकदम आनन्दको महसुस हुन्छ बच्चाहरूलाई, डेली नुहाइदिने पनि गर्नु होला र पातलो कटनको कपडा लगाइदिने गर्नु होला। धनगढी आउनुहुन्न विपना चाहिँ, म अहिले दाङमै छु, दाङ तुलसीपुरमा। म्युपिरोसिन मलम लगाएको छु, अरू केही छ, ज्वरो आइरहेछ भनेर लेख्नु आएको रहेछ। ठिक छ सागरजी। डाक्टर नमस्ते, मेरो बाबु 6 महिना रनिङ हो, युरिन येलो कलरको छ भनेर लेख्नु आएको रहेछ। कहिलेकाहीँ गर्मी दिन्छ, डिहाइड्रेसन भयो भने पनि पिसाबको रङ पहेँलो हुनसक्छ। डाक्टर मेरो रसुवादेखि मेरो बेबी 7 महिनाको भयो, वेट 6 केजी मात्र, ठिक छ त हजुर? ठिक छ, चिन्ता नगर्नु होला। डाक्टर साहब मेरो बच्चाले 2 महिनादेखि मुखबाट फिज।
अभिभावकज्यूहरूलाई म फेरि पनि नमस्ते गर्दै हजुरहरूसँग यसरी नै बेला बेलामा लाइभमा सबैजनालाई शुभ दिन। गोमा बस्नेजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, नमस्ते।